नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको भिडियोहरू लिएर आउने क्रममा चाहिँ आजको यस भिडियोमा चाहिँ स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड अर्थात् SLBBL को टेक्निकल एनालाइसिस गर्नेछु र यस स्टकको चाहिँ एफपिओको बाँडफाँड यही चैतको 1 गते शुक्रबारको दिन बिहान 10 बजेतिर चाहिँ यसको बाँडफाँड हुनेछ र भाग्यशाली 19,000 जनाले मात्रै यो स्टकको एफपिओ चाहिँ प्राप्त गर्नुहुनेछ। र यदि यो स्टकको एफपिओ चाहिँ तपाईहरुलाई पर्छ भने तपाईहरुले चाहिँ यो स्टकको एफपिओलाई चाहिँ होल्ड गर्ने कि सेल गर्ने र यसको प्राइस कतिसम्म बढ्न सक्छ र हामीलाई चाहिँ कति रुपैयाँ बराबरको चाहिँ प्रोफिट हुन सक्छ भन्ने सम्बन्धी पनि जानकारी दिनेछु। त्यसैले भिडियो इन्फर्मेटिभ हुने भएकाले चाहिँ यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। सर्वप्रथम लागौँ यस स्टकको चाहिँ केही फन्डामेन्टल टुलहरूको एनालाइसिसबाट। यस स्टकको चाहिँ इपिएस हेर्ने हो भने 26 को रहेको छ, पिई रेसियो 53 को रहेको छ। यसको आरओई हेर्ने हो भने 12% को छ भने यसको बुक भ्यालु भनेको 164 रुपियाँको रहेको छ। त्यस्तै गरी यस कम्पनीमा चाहिँ 51% चाहिँ प्रोमोटर होल्डिङ रहेको छ भने 49% चाहिँ पब्लिक होल्डिङ रहेको छ। यस स्टकको केही फन्डामेन्टल जानकारीपछि अब हामी यस स्टकको चाहिँ टेक्निकल जानकारीतर्फ लाग्नेछौँ। यो स्टकलाई हेर्ने हो भने 1247 को लेभलमा चाहिँ यसले अल टाइम हाई लगाएको थियो भने त्यसपछि हेर्ने हो भने नेप्से झरेसँग यो स्टकको प्राइस पनि निरन्तर रूपमा झरेको थियो भने 875 को लेभलसम्म यसको प्राइस झरेको थियो। त्यसपछि हेर्ने हो भने यो लेभलबाट यो स्टकको प्राइस चाहिँ कन्टिन्यू रूपमा बढेर 1158 को लेभलसम्म पुगेको थियो भने अहिले हेर्ने हो भने यसको चाहिँ 981 को लेभलमा कारोबार भइरहेको छ। यो स्टकका लागि चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सको जोनहरू हेर्ने हो भने 928 को लेभलमा चाहिँ यसको स्ट्रङ सपोर्टको जोन रहेको छ भने 875 को लेभलमा यसको माइनर सपोर्टको जोन रहेको छ। त्यस्तै गरी 1158 को लेभलमा यसको माइनर रेजिस्टेन्स रहेको छ भने 1247 को लेभलमा चाहिँ यसको स्ट्रङ रेजिस्टेन्स रहेको छ। अब भने यो स्टकको महत्त्वपूर्ण टेक्निकल इन्डिकेटरहरूको चाहिँ एनालाइसिस गर्नेछौँ। सर्वप्रथम बोलिङ्गर ब्यान्ड हेर्नेछौँ भने यो स्टकको प्राइस चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा पनि मुनि कारोबार गरिरहेको छ र जसले चाहिँ यो स्टकको प्राइस केही झर्न सक्छ भन्ने कुरा चाहिँ देखाएको छ। त्यस्तै गरी 50 र 100 दिनको मुभिङ एभरेज लगाएर हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ दुईटै मुभिङ एभरेजको लाइनभन्दा माथि रहेको छ भने 50 दिनको मुभिङ एभरेजमा चाहिँ यसले सपोर्ट लिइरहेको छ। त्यस्तै गरी एमएसिडी हेर्ने हो भने एमएसिडीमा चाहिँ सेल सिग्नल रहेको छ भने नेगेटिभ हिस्टोग्रामहरू चाहिँ बढ्दै गएको देखिन्छ। यसरी एमएसिडीले पनि यो स्टकको प्राइस केही झर्न सक्छ भन्ने कुरा चाहिँ सङ्केत गरेको छ। त्यस्तै गरी आरएसआई हेर्ने हो भने आरएसआई 46 को लेभलमा रहेको छ अर्थात् नन ट्रेन्डिङ जोनमा रहेको छ। टेक्निकल इन्डिकेटरहरूको एनालाइसिस पछि अब भने हामीलाई यदि यो स्टकको एफपिओ पर्छ भने हामीले चाहिँ कस्तो रणनीति अपनाउने भन्ने सम्बन्धी चाहिँ जानकारी दिन गइरहेको छु। यो स्टकको प्राइस हेर्ने हो भने यहाँबाट झर्दै आउँदाखेरि चाहिँ 928 को लेभलमा चाहिँ सपोर्ट लिने सम्भावना ज्यादै रहेको छ र यतैबाट फर्किने सम्भावना चाहिँ ज्यादा रहेको छ। र यदि यो स्टकको प्राइस चाहिँ 928 को लेभलबाट चाहिँ बढ्न सुरु गर्छ अथवा 981 को लेभलबाट बढ्न सुरु गर्छ भने यो स्टकको प्राइस चाहिँ कम्तीमा पनि 1247 को लेभलमा पुग्नेछ र त्यस्तो अवस्थामा चाहिँ हामीलाई चाहिँ 12,000 सम्मको चाहिँ प्रोफिट हुन सक्छ। यदि तपाईहरुलाई चाहिँ यो स्टकको एफपिओ पर्छ भने तपाईहरुले चाहिँ केही समय वेट गरेर चाहिँ यो 928 को लेभलभन्दा चाहिँ माथि माथि नै प्राइस रहन्जेलसम्म चाहिँ यो स्टकको एफपिओलाई चाहिँ होल्ड पनि गर्न सक्नुहुन्छ। हवस् त, स्टक एनालाइसिस सम्बन्धीको आजको भिडियो यति नै। यस्तै जानकारीमूलक भिडियोहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।